दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन सन्ततिले काममा सघाउने दिन रहेको छ। दैनिक कामबाट फाइदा हुने नै छ। थोरै भए पनि दिगो लाभ हुने खालका कामको थालनी गर्न सकिएला। मन कल्पना र भावनामा अल्मलिन सक्छ। हरेक समय आत्मीय आनन्द र मानसिक शान्तिका लागि प्रयत्न गर्दा हुँदै राम्रो होला। आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो समय रहेको छ। कला र साहित्यप्रति समेत झुकाव छ भने फुरेका विषयवस्तु टिप्पण गर्दा राम्रो होला। भविष्यमा काम लाग्न सक्छ। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम अम अहङ्काराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन खिसीट्युरी गर्ने र प्रतिद्वन्द्वीहरूले अथवा राजनैतिक प्रतिपक्षीले हानि पुर्याउने योजना बनाउन सक्छन्। त्यस्तै गोपनीयता बाहिरिनाले पनि समस्या पर्न सक्छ, तर आफ्नो साझेदारीले हरेक समस्याको समाधान गर्न सक्ला। पेसागत र व्यावसायिक परिस्थिति राम्रो देखिन्छ, तर आज घर परिवारलाई पनि केही समय छुट्याउँदा राम्रो होला, नत्र आपसी विचार विमर्शमा खाडल सिर्जना हुन सक्छ। साथी सङ्गति र विश्वासपात्रले नै निचो देखाएर गोपनीयता भङ्ग गर्ने प्रयत्न गर्लान्। व्यक्तिगत जीवनका बारेमा बढी खुलास्त हुनु राम्रो मानिँदैन। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम भ्रामरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिएला। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यक्षेत्रबाट राम्रो प्रतिफल प्राप्ति हुने तथा देश परदेशबाट शुभ समाचार सुन्न पाउने समय रहेको छ। कुनै कुनै काम साथी सङ्गति र दाजुभाइको इच्छा अनुसार गर्नुपर्ने हुन सक्छ। सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीहरूका कारोबारहरूले राम्रो गर्न सक्ला, तर सामाजिक काम वा साथी सङ्गतिका कारण केही बाधा हुन सक्छ। माइती पक्ष र दिदीबहिनीका बारेमा कुनै शुभ समाचार सुन्न पाइएला। धार्मिक प्रयोजनको काम वा सामाजिक क्रियाकलापमा पनि दौडधुप हुन सक्छ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रसिद्धि र मान सम्मान वृद्धि हुने समय रहेको छ। गुरुजन, विद्वान एवं अनुभवी व्यक्तिहरूका साथमा घुलमिल हुन र सतर्क गर्न पाउने, सङ्गत गर्न पाउने दिन रहेको छ। आर्थिक पक्ष सुदृढ हुनका साथै विभिन्न स्रोतबाट आम्दानीहरू वृद्धि हुनेछन्। कार्यक्षेत्रमा पनि बोली र कामको कदर हुने बेला रहेको छ। पारिवारिक माहौल पनि आनन्दप्रद रहला। कठोर शब्द र खरो बोलीका कारण सेवाग्राही असन्तुष्ट र रुष्ट हुन सक्छन्। सहकर्मी, साथी र हाकिमहरूको साथ सहयोग भने मिल्नेछ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम श्रीयै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। घरायसी र व्यावहारिक काममा खट्दा समेत फुर्ती जाग्न गई तनावको स्थिति चाहिँ केही कम हुन सक्छ। कामको बोझ र दायित्वमा पनि वृद्धि हुनेछ, तर पनि समय र स्वास्थ्य अनुकूल हुनाले हाँकेका ताकेका कार्यहरू निर्वाध रूपमा सम्पन्न हुनेछन्। आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीका नयाँ स्रोतहरू पहिल्याउने दिन रहेको छ। नयाँ लगानीप्रति आकर्षण देखा पर्छ भने आजको दिन सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ। शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम आदित्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन सरकार विरोधी असामाजिक र हानिकारक कार्यमा संलग्नता बढ्न सक्छ। सचेत हुनुहोला, सोच्दै नसोचेको क्षेत्रमा धनहानि हुन सक्छ। त्यसैले सचेत र संयम भएर अगाडि बढ्ने दिन रहेको छ। सफलता हासिल गर्न प्रतिस्पर्धामा जुट्नुपर्ने दिन रहेको छ। कारोबारमा पनि लगानी बढाउनु पर्ने परिस्थिति देखा पर्न सक्छ, तथापि अहिलेको लगानीले पछिलाई फाइदा हुनेछ। तालमेलमा केही कमी हुन सक्छ। सकेसम्म हरेक व्यवहारमा ठुला बडाको मर्यादा र मान सम्मानप्रति सचेतता अपनाउनुहोला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम काल भैरवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन जुनियर स्टाफ र साथी सङ्गतिको क्रियाकलापले तपाईँको चिन्ता बढ्न सक्छ, तथापि आफ्नो क्षमता र प्रतिभा अनुसार अवसर भने मिल्ने दिन रहेको छ। उन्नति पथका हरेक विघ्न बाधा पन्छाउँदै एउटा छुट्टै पहिचान कायम राख्न सफल बन्न सकिएला। कुनै पुरानो समस्यामा अल्झिनु पर्ने तथा असमझदारी बढ्नाले कार्यक्षेत्र प्रभावित बन्न सक्ला, तर पनि सहकर्मी र सिनियरहरूको सहयोग पाउने दिन रहेको छ। भावना साटासाट गर्न पाउने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। प्रेमीबाट कुनै उपहार प्राप्ति हुनेछ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धनदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो काममा तादम्यता भएर लाग्नुपर्ने दिन रहेको छ। लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र र सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ, तर थप जिम्मेवारी र दायित्व भने बढ्नेछ। घर परिवारभित्रै वा आफन्तको काममा अलि बढी खटिनु पर्ला। मेहनत गर्नुपर्ने दिन रहेको छ भने कुनै परीक्षा र प्रतिस्पर्धामा सहभागी हुनुहुन्छ भने निराश नभइकन प्रयत्न गर्नुहोला। नतिजा तपाईँको पक्षमा हुनेछ। आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम भूमिनन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन फुर्तीका साथ जिम्मेवारी र दायित्व पुरा गर्ने दिन रहेको छ। सहयोगी र मिलनसार स्वभावको विकास हुनेछ। मान्यजनबाट प्रशंसा र समानुभूति बटुल्न सकिएला। विदेश यात्रा वा छात्रवृत्तिका लागि तयारी गर्दै हुनुहुन्छ भने आजको प्रयत्नले नयाँ गति समात्ने र लाभ उठाउन सकिएला। मान्यजन र वरिष्ठ व्यक्तिसँग निकटता बढ्नेछ भने कर्मप्रति समर्पित भइनेछ र प्रतिष्ठा वृद्धि हुनेछ। दिनदुखी रोगी पाको व्यक्तिलाई सहयोग गर्न पाउँदा एउटा छुट्टै आनन्दको आभास हुनेछ। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन यन्त्र वा उपकरणको प्रयोगमा सावधानी अपनाउनुहोला। विवाद र लफडामा पनि पर्न सकिने भएकाले सावधानी अपनाउनुहोला। समस्या परेमा सिनियर कर्मचारीहरूको सहयोग लिन सकिनेछ। पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तृष्णा जागृत हुन सक्छ, तर परिबन्धमा खुम्चनु पर्दा मन निराश बन्नेछ। चुनौती र सङ्घर्षका माझमा आफूलाई प्रतिष्ठित तुल्याउने परिस्थिति बन्न सक्छ, तर शारीरिक कमजोरी र मानसिक खिन्नता बढ्नाले लक्ष्यप्रति भ्रमित बन्न सकिएला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम हम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन अप्ठ्यारो परिस्थितिलाई समेत सहज बनाउन सकिने दिन रहेको छ, तर आज कार्यक्षेत्रबाट फुर्सद निकालेर आनन्द र मस्तीमा भुलिने समय रहला। घर परिवारको आँखा चलेर पार्टनरलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ, तर कसो कसो भेटघाट, मनोरञ्जन र घुमघामको मेसो मिल्नेछ। किनमेलका क्षेत्रबाट लाभ हुनेछ भने साझेदार र सहयोगीले पूर्ण रूपले सहयोग गर्नेछन्। कुनै प्रतिस्पर्धामा समेत सफलता हासिल हुनेछ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम काक्तियानी भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन घमण्ड र क्रोधमा वृद्धि हुन सक्छ, तर पनि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीमा तालमेल मिलाएर नसके विवाद एवं अपजसबाट बच्न सकिन्छ। आइपरेका चुनौती र परीक्षामा खरो उत्राउनु पर्ने देखिन्छ भने आजको दिन अध्ययनप्रति मन जानेछ। स्वास्थ्य स्थिति एवं आहार विहारप्रति भने विशेष ध्यान दिनुहोला। प्रकृतिमा समय बिताउँदाखेरि छटपटी र निराशाको अन्त्य हुनेछ। आज हरेक व्यवहारमा आफन्तको इच्छा र चाहनालाई व्यवस्था गर्दाखेरि दुःख पाइन सकिन्छ भने आधारभूत पक्षलाई विचार गरेर कार्यमा अगाडि लाग्नुहोला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।